यहाँ म एउटा कुरा भन्छु क्या है, तपाईँहरू छ नि, तपाईँ विदेशमा आउन लाग्नु भएको छ नि, तपाईँहरू सासू ससुरा बनाउँदाहरू तपाईँहरू चाहिँ के सोचेर आउनुहोस् भने तपाईँलाई रिस उठेको छ भने रिस पनि कन्ट्रोल गरेर आउनुहोस् होइन। अनि यहाँ अमेरिकामा आएर अमेरिकामा जो जति बुहारीहरू छन् नि है, जहीँसुकैको लागि भनेको क्या मैले यो चाहिँ है, जतासुकैको लागि भनेको। अनि छोरालाई कुरा लगाउने काम बन्द गर्नुहोस् एक नम्बरमा। दुई नम्बरमा के गर्नुहोस् भने काम सिकेर आउनुहोस् है। यहाँ घरको काम, बाहिरको गार्डनको काम कसरी गर्ने, कसरी छोरा बुहारीलाई बाहिर काम गर्न जान हल्का बनाइदिने भन्ने दिमाग सोच मनस्थिति बनाएर यहाँ आउनुहोस् अमेरिकामा है। यहाँ कसो भने मेरो छोरो अमेरिका छ, त्यो अर्काकी छोरीलाई त लगेर राज गरिराखेको छ, म त्यसकी आमा हो, म गएर किन राज नगरौँ ल भन्ने सोच र मनस्थिति बनाएर तपाईँ अमेरिका आउँदै हुनुहुन्छ भने तपाईँको भिसा भोलि नै गएर क्यान्सल हानिदिइहाल्नुहोस्, नआउनुहोस् तपाईँ। किनभने तपाईँहरू जस्ताले गर्दा यहाँ ममता बहिनी जस्तो एउटा संस्कारी गरिबको छोरी, दुःख गरेर पढाएको एउटा संस्कारी छोरीको हत्या गर्यो। मानवको रूपमा चाहिँ के को के भन्छ नि, मान्छे खाने राक्षस है, त्यस्तोले चाहिँ मेरो बहिनीलाई मारेर भित्रै पकाएर खाएको हो, नत्र भने लास भेटिहाल्थ्यो नि अहिलेसम्म है। त्यो भन्छ नि मानव खानेलाई के नरपिचास कि के भन्छ नि होइन, हो त्यस्तै हो। त्यो कुपुत्र झुक्किएर बसेको है, औँसीको रातमा जन्मेको कुलङ्कार हो त्यो। त्यसको आमा त्यो भट्टिनीले जन्माएको, कुन दिन जन्माइछ त्यो साले राँडी बुढीले है। म जस्तो मैले चाहिँ त्यस्तो चाहिँ थाहा पाएर कुलङ्कार त्यस्तो राक्षस त्यसरी मार्ने षड्यन्त्र नै आफूलाई रचेको चाहिँ थाहा पाइदिए भए होइन, त्यसको दुइटै फुटाइदिन्थेँ क्या मैले, अनि पुलिस बोलाउँथेँ, च्याप्पै फुटाइदिन्थेँ मैले, तत्काल पुलिस बोलाउँथेँ मैले। तर त्यो त्यति रहेनछ। अब अर्को कुरा सुन दिदीबहिनीहरू, तपाईँहरू जो कर्णाली पारीतिर त्यतातिर यहाँ काठमाडौँ पारी यतातिर पश्चिमबाट तपाईँहरू बिहा गरेर उता के अरे पूर्वतिरबाट बिहा गरेर तपाईँ पश्चिमहरू जाँदै हुनुहुन्छ नि, मेरो पनि घर पश्चिमै हो के, सुदूरपश्चिमै हो। मैले भन्न खोजेँ म आफूलाई पनि हो है, म आफू पनि कामै नलाग्ने मान्छे हो। म आफूले यसो सोध्छु कि मेरो त बुद्धि नै थिएन, बुद्धि नै रहेनछ, 11मा पढ्ने जाबो पनि बुद्धि आउँछ र भने बिहे नै गर्ने बेलै भएको छैन अनि बच्चामा पो लगाइ फगाइ पऱ्यो अनि हो है। मैले पनि बुझेँ, अब बुद्धि छु क्या, बुझिसकेँ मैले। अब मै कति दुःख खाएर कस्तो गरेर आएको म है। त्यतातिरको त्यो छाउपडी हुन्छ, महिनावारी भएमा चुलो चम्को जान दिँदैनन्, उसको देउता रिसाउँछ अरे। अनि मैले भन्थेँ कि तेरो देउतै छैन भनिदिन्थेँ मैले है। त्यसको देउता त भए पो हुन्छ त, आफै राक्षसको चाहिँ सुरमा परेको छ, राक्षस जस्तो स्वभाव भएको छ, त्यो आफै राक्षस हो त नि। त्यसको कहाँ पाएर देउता हुनु र त्यसको देउता रिसाउनु र, देउतै छैन नि। अहिलेसम्म म देउता म हुँ भने आज र कोही मान्छे आएकै छैन। देउता त आफ्नो मन हो नि त, आत्मा हो नि। आत्मशुद्ध भयो भने महिनावारी भएको बेला पनि एउटा मन्दिरमा पूजा गर्न नजानु, मन्दिर नछोइदिनु, अरू पकाउने तुलाउने सबै खानुहुन्छ अनि सरसफाइ हुनु पर्यो है। त्यति हो मैले भने चाहिँ, त्यही भन्छु म, अहिले पनि त्यही भन्छु, म पछिसम्म पनि त्यही भन्ने हो। महिनावारी बार्नु पर्दैन, किन बार्ने? भोको बसेर आत्मालाई रुवाएर तपाईँ प्याक प्याक गरेर आफ्नो बच्चालाई तातो पानी तताएर खान नदिएर, दुध तताएर खान नदिएर तपाईँ महिनावारी भयो भनेर पर बसेर तपाईँको भगवान्ले तपाईँको बालबच्चा मऱ्यो दुब्लायो भने तपाईँको भगवान्ले बचाइदिने हो र? बचाउँछ? आफूले कर्म गर्नुपर्छ, के काम के काम, भाग्यलाई दोष नदिनुहोस्, आफूले काम गर्नुपर्छ अनि बल्ल तपाईँको कर्म सफल हुने हो। बुझ्नुभयो नि? अब सुन अर्को कुरा, त्यतातिरबाट बिहे गरेर छट्टीपट्टि भएर चाहिँ अब म त्यो बिना बाँच्नै सक्दिनँ भनेर चाहिँ बस्ने भर्खरका कोपिला दिदीबहिनीहरू छौ नि, तिमीहरू चाहिँ के गर भने कराते सिक, कुत्ती सिक, हात हतियार छुरा चलाउन पनि सिक, अनि मात्रै बिहे गरेर जाऊ है त्यता, नत्र भने बिचैमा मारेर खरानी बनाएर कर्णालीको खोलामा लगेर बगाइदिन्छन् त्यहाँका मान्छेले। बुझ्यौ नि? सबै त त्यस्ता छैनन्, कोही त भगवान् रूपी पनि छन् त्यहाँ मान्छे है, सबै त्यस्ता छैनन्। प्राय जसोमा चाहिँ यो छाउपडीले गर्दाखेरिमा झै झगडा हुन्छ, चुलोमा चम्कोमा जानु हुँदैन, खाना मिल्दैन, कतिखेर दिन्छ भनेर उहाँ तल एउटा गोठ जस्तोमा बस्नुपर्ने हुन्छ, अहिले पनि छ है। अमेरिकामा आएर त छाडेन मान्छेले, अमेरिकामा आएर छुई बार्नुपर्छ भने मान्छेले है, नाति नातिनी हेर्न नोकर हो भन्छन्, छुई बार्नुपर्छ यहाँ खाँदैन छोएको भन्छ मान्छे, अमेरिकामा आएर त लुगा खोलेर खा पका भन्छन्। त्यस्तालाई त टोइलेटमा गएर सुन्नुहोस् न, तातो गु छ नि, तातो गु ल्याएर थालामा हाल्यो भने त आफ्नो एउटा किन्या थाल फाल्नु परिहाल्छ है।
बजारतिर पाइन्छ नि पेपरको थाल, त्यसमा हालेर यहाँको खाना हो यो भनेर दिए हुन्छ। त्यस्ता बुद्धि भएको सासू ससुरालाई है, त्यसै गर्नुहोस्, तपाईँलाई पाप लाग्दैन। तपाईँहरूलाई त्यसरी हामीलाई त्यसरी चाहिँ जिउँदै त्यसरी तडपाएर त्यसरी मारेको चाहिँ त्यसलाई पाप लाग्दैन होला। अर्को कुरा सुन, त नरपिचास नरेश राक्षसका आमा बाउ, अनि त राक्षस, त नरपिचास, त त भित्र कोचिहालिस्, त बाहिर निस्किन पाउँछस् कि पाउँदैनस् होइन? अब अमेरिकाको कानुन अब कस्तो हुने हो थाहा छैन होइन? त नरपिचासको बाबुआमालाई नि त्यस्तै गरेर तेरो दिदीबहिनी तड्केर तडपेर अर्काले मारेर त्यस्तै गरेर गरेको सुन्नमा आओस्, थाहा पाओस् है। जसरी मेरो दिदीबहिनीलाई तिजको चाडबाडको बेलामा मेरो दिदीबहिनीलाई मारिस् नि, तँलाई पनि त्यस्तै यातना दिएर मार्न पाइयोस् है। अनि बाबुआमाको कुरा सुनेर यहाँ विदेशमा चाहिँ कति कति तनाव गरेर कति कुरा चाहिँ सम्झेर हिँड्न पर्ने ठाउँमा आएर यहाँ किसिस गर्ने र यो गर्ने बाबुआमाहरू छौ नि, तिमीहरू विदेश आउन लागेको छौ भने तिमीहरू नआएर यहाँ बुहारीहरू सुत्केरी खान नसकेर मर्ने होइन। तिमीहरूलाई ल्याउने पैसाले यहीँका गोरे हायर गरेर स्याहार्न पनि सक्छ है। तिमीहरूको आउने नै हो भने तिमीहरू यो चन्द्रमामा जस्तो देश भन्छौ नि, धरातलमाथि आउने भन्छौ नि तिमीहरू, हो तिमीहरूलाई यहाँ आउनु मन छ भने है तिमीहरूको बुद्धि सुधारेर आऊ। अनि यो छ नि यहाँ देख्यौ नि तिमीहरूले यहाँ यो फुल गार्डनहरू छ नि, हो यो घाँस अनि यो यस्तो यो कसरी सरसफाइ गर्ने, कसरी क्लियर बनाउने भनेर दिमाग लाएर सिकेर आफ्नै त्यतातिर होला नि त, त्यहाँतिर सिकेर अनि आऊ है। होइन त्यति पनि गर्न सक्दैनौ र यहाँ छोरालाई यत्रो धेरै कुराको मात्रै कोसेली बोकेर आउने हो भने तिमीहरू नआए पनि हुन्छ, यहाँ हामीलाई ल्याउनुलाई रहर छैन है। अनि अर्को कुरा सुन, यहाँनिर आउँदा एकदमै ऊ होला भनेर हौसिल्नु पर्दैन, यहाँ भित्रै बस्नुपर्छ, बाहिर निस्किनु पाइँदैन यहाँ है। अर्काको बाटोमा अर्काको गाडीमा गएर यहाँ थुक्न हेरेर ऊ गर्नु, यहाँ यस्तो गर्न पाउँदैन, यहाँ हिँड्न पाइँदैन, अर्काको दुबो मर्छ यहाँ। आफ्नो घरभित्र बस्नुपर्छ चुकुल लाएर, आफ्नो गाडी चढेर हिँड्ने हो रोडमा है। हो त्यो सुनेर थाहा पाउँछ नि भनेर मैले भनिदिएको छु नि अहिले, हो यस्तो हुन्छ भने यहीँबाट बुझ। यहाँ हेर्न त कस्तो राम्रो देख्छ नि, ऊ हरियाली देख्छ नि, यो गर्नलाई धेरै गाह्रो छ, धेरै सङ्घर्ष हुन्छ यहाँ गर्नलाई है। त्यो भएर सबै कुरा जान बुझ है। अब मेरो भनौँ न, मेरो आमा बाउलाई ल्याएँ भनेदेखि कसरी छोरीलाई सुख दिने भन्ने तनाव हुन्छ, अनि सासू ससुराले ल्यायो भनेदेखि कसरी छोरालाई कुरा लाउने र बुहारीलाई चाहिँ डोमेन गराउने, बुहारीलाई नोकरको दर्जामा राख्ने र अनि आफू अमेरिकामा आएर पनि आफू ठुलो भएर छोरालाई लिएर कसरी चाहिँ समुद्र समुद्रमा चाहिँ घुमेर हिँड्नुला भन्ने सोच, त्यस्तो कुविचार राखेर आउँदै नआऊ है, आउँदै नआऊ। एकदम खुल्ला हृदय सहयोगी भावना लिएर छोरी नै बुहारी नै छोरी नै हो भनेर त्यस्तो सोच विचार भएपछि मात्रै आउनु। आफ्नो छोरा मूर्ख रहेछ भने नि आफ्नो छोरालाई सम्झाइ बुझाइ गरेर सुधार्न सक्छु भन्ने दिमाग र मनस्थिति लिएर आउनु है। मैले सम्झाइदिएको छु पहिले नै है, सम्झाइदिएको छु, यो कुरालाई नभुल्नु।